दर्शकवृन्द नमस्कार। अहिले म आइरहेको छु 37 नम्बर समष्टि अन्तर्गत पर्ने अलगडादेखि कालेबुङलाई जोड्ने तल्लो बाटो 14 माइल स्थित रहेको यो पहिरोको एरियामा आइरहेको छु। हजुर, यहाँ चाहिँ तपाईँहरूलाई किन लिएर आउनु पर्यो भन्दाखेरि विगत दिनहरूमा पिडब्लुडी विभागद्वारा स्वर्गीय कुसाङ सरदारको घरको छेउमा टर्निङमै गएको पहिरोमा लगाइएको जुन वाल थियो, यो वाल एकदमै भत्किएर गइसकेको छ। विगत हामीले पिडब्लुडी विभागलाई अवगत गराएका थियौँ, तपाईँहरूले गरिरहेको कार्य ठिकसित नभएको अनि मुनि चाहिँ पहिरो गइरहेको अनि माथि रोडमा मात्र यसलाई प्यारापेट गरेर लगिएर वाल गरेको जस्तो गरेको थियो मुनि। यो आखिर गल्ती कसको हो? हामीहरू लाग्छ पिडब्लुडी विभागकै गल्ती हो। किनभनेदेखि जो सरदार हुन्छ, जो ठेकादार हुन्छ यो रोड बनाउने, उहाँहरूले रोडमाथि प्यारापेट राखिदिए पनि मुनिबाट पहिरो गएर रोडलाई तानिसकेको छ। यो जग्गामा ठुलो ठुलो यान वाहनहरू अहिले राष्ट्रिय राजमार्ग बन्द हुने बित्तिकै यो बाटो भएर आवतजावत गर्छन् भनेदेखि यो जग्गामा कुनै ठुलो दुर्घटना घटे कसको जिम्मा हुनेछ प्रश्न खडा हुँदछ। हजुर, तपाईँहरू समक्ष हामीहरू यहाँनिर किन गुनगुनाइरहेका छौँ भनेदेखि पिडब्लुडी विभागद्वारा यहाँनिर लगाएको जुन वाल थियो, यो वाल 2 महिना पनि नबित्दै अहिले बर्खा मौसममा यसरी लडेर जानु आखिर कसको गल्ती हो भन्ने तपाईँहरूलाई विस्तृत जानकारी यहाँनिर देखाउनेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। नमस्कार आमालाई।
नमस्कार।
सुन्नुहोस् न आमा, यो तपाईँहरूको यो जुन प्रकारको यो अगाडिपट्टि पहिरो गइरहेको छ नि है, के कस्तो लाग्छ तपाईँलाई यहाँनिर?
अब दुःख लाग्छ नि, के गर्नु। यो मुनिदेखि वाल लाउनु भनेको त कहिलेदेखि हो, कति वर्ष भइसक्यो।
हजुर हजुर
खालि पैसा के अरे त्यहाँदेखि चाहिँ छैन बनाउनु त्यतिकै।
हजुर
त्यहाँ यो त लगाएको 2 महिना पनि भएको छैन अब।
हजुर, यो वाल लगाएको।
हो,
हजुर, यो के भन्नुहुन्छ त? माथि माथि वाल लगाएको हो नि त होइन? मुनि पहिरो थियो, माथि मात्रै वाल लगाएको।
त्यही त तलबाटै लाउनु पर्ने थियो। अब उनीहरूकै भुल हो त्यो त, उनीहरूले कसरी लगायो, हामीलाई त यसरी लाउनु भनेको छ भन्यो।
हजुर हजुर, यसरी लाउनु भन्नुभएको छ तपाईँहरूले।
हजुर, यो त मुनिबाटै लाउनु पर्ने थियो भनेको छ यिनीहरूले।
भन्नुभयो भन्नु चाहिँ पहिला।
हामी यस जस्तो भनेको छ अब सरदारले त्यस्तै गर्नु पऱ्यो भने उनीहरूको पनि भुल छैन।
हजुर, अच्छा,
अब आफूभन्दा ठुलोले जस्तो भने त्यस्तै गर्छ।
हजुर। सुन्नुहोस् न, विगतको दिनहरूमा स्वर्गीय तपाईँको है श्रीमानले जुन कार्यहरू यो क्षेत्रमा गरिरहेको थियो एकदमै बलियो प्रकारले गर्नुहुन्थ्यो यो बाटोतिरको कार्यहरू भन्यो। अहिले एकदमै लचिलो प्रणालीले उहाँहरूले अहिले नयाँ नयाँ सरदार ठेकादारहरूले गर्नुहुँदैछ नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ आमा?
यो त अब हाम्रो मेरो बुढाले गर्दाखेरि चाहिँ अहिलेसम्म छ वाल, सबै अहिलेसम्म छ, यतातिर पनि अहिलेसम्म छ, चलिरहेकै छ।
हजुर हजुर, अच्छा, हजुर
त्यहाँदेखि परन्तु चाहिँ अब उनीहरूले कस्तो प्रकारले लाउँछ के गर्छ, उहिले त अब पिडब्लुको साप आएर यत्रो यत्रो झ्याम्पलले यसरी खनेर त्यो सिमेन्ट लगायो कि लगाएन हो त्यो हेर्थ्यो सबै, त्यो हेरेर मात्रै पास गर्थ्यो।
हजुर हजुर, अच्छा अच्छा, हजुर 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 हजुर, अच्छा,
अहिले त कोही कोही चेक गर्नु आएको पनि देख्दैन।
हजुर। यहाँनिर त देख्दैन पनि, अधिकारीहरू देख्नुहुन्न।
ए म त यहाँ उभिएर यसो यसो गरिबस्छु, ऊ यहाँ टर्निङ छ दुईवटापट्टि झन्डा रातो उयो लगाएको छ, बिस्तारै हिँड है भन्छु, पटक्कै टेर्दैन।
ए हजुर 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 हजुर, अच्छा,
अब त्यो त्यसै देखाइरहेछ, त्यो हिँड्नेले पनि याद नगरी हिँड्छ, कुन दिन चाहिँ यहाँ के काण्ड हुन्छ जस्तो लाग्दैछ।
हजुर, ठुलो दुर्घटना हुने डर छ।
दुर्घटना हो।
दर्शकवृन्द, तपाईँहरूलाई हामीले सुनाइहाल्यौँ है, यहाँ स्वर्गीय कुसाङ सरदारको धर्मपत्नी है उहाँ हुनुहुन्छ, उहाँको मुखारवृन्दबाट सुन्यौँ पहिलाको घडीमा यो जग्गामा कस्तो प्रकारले उहाँहरूले काम गर्नुहुन्थ्यो र अहिलेको घडीमा कुन प्रकारले काम भइरहेको छ भन्ने पनि तपाईँहरूलाई हामीहरू विस्तृत जानकारी राख्यौँ। र विगतको दिनहरूमा यसरी पिडब्लु विभागद्वारा यसरी वाल लगाए पनि वाललाई माथि माथि रोडमाथि राखेर मुनि पहिरो गएको मुनिबाट ठेस वाल नलगाउँदाखेरि आज यहाँनिर ठुलो दुर्घटना हुने चान्सेस रहेको उहाँहरू बताउँछन्। हेर्दै गर्नुहोला जनजनको बोली।